हामी आज के टपिकमा डिस्कस गर्दैछौँ? डिस्टेन्स, टाइम र स्पिडमा। यसलाई म सिम्पलेस्ट फर्ममा कसरी निकाल्ने, यो तिनवटा आइटमलाई सिम्पलेस्ट फर्ममा कसरी निकाल्ने भनेर सिकाइदिन्छु। म्याक्सिमम यो टाइपको क्वेसन्सहरू म्याक्सिमम आइरहेको छ, त्यही भएर यसमा अलिकति बुझौँ। डीलाई हामीले केले डिनोट गर्छ? सर्ट फर्ममा डिस्टेन्सलाई डीले, टाइमलाई टीले र स्पिडलाई के भन्छ? स्पिड र अर्को यसलाई एभरेज पनि भन्छ। ल, अब यो कसरी यो तिनवटा आइटम मध्ये खालि के गर्छ भन्दाखेरि एमङ this three item दुईवटा आइटम दिएको हुन्छ, एउटा आइटम निकाल्नु पर्ने हुन्छ, हो, दुईवटा आइटम दिएको हुन्छ। यसलाई सिम्पलेस्ट फर्ममा बुझौँ यसरी। मैले ठ्याक्क एउटा ट्रायङ्गल बनाएँ है, त्यही भएर मैले यसो गरेको। ल, यहाँ माथि र तल लेख्यौँ, यसलाई भन्छ डिटिएस। ल, माथि डी तल टिएस। यो केसमा हामीले के बुझ्न सकिन्छ भन्दा यदि हामीले डी निकाल्नु पऱ्यो भने तलको दुईवटा आइटमलाई मल्टिप्लाई गरिदिने, डिस्टेन्स टी इन्टु एस हो। अब यो आइटम निकाल्नु पऱ्यो भने के गर्ने भन्दाखेरि टी निकाल्नु पऱ्यो भने यो डीलाई चाहिँ एसले डिभाइड गरिदिने, डी बाई एस। त्यसै गरी if you want to find S, average speed or S, simply the D will be divided by T. That is the easiest way to understand distance, time and speed. अब योसँग रिलेटेड कोही क्वेसन्सहरू हामी गरौँ। ल, यो क्वेसन इन्टेक 2025-26 ले सोधेको क्वेसन हो। अब यसको सोल्युसन हेरौँ है त। ल, के भन्छ? A bus is travelling for 120 miles at average speed of 48 miles per hour भनेर दिएको छ है। Find time taken by the bus and write your answer in hour and minutes भनेर भनेको छ हो। हाम्रो एन्सर चाहिँ आवर र मिनटमा लेख्नुपर्ने छ। यो दिएको कुरा के के छ त्यसलाई नोट डाउन गरिहाल्यौँ। सुरुमा हेरौँ ल, के दिएको छ यहाँनिर? त्यो डिस्टेन्स दिएको छ। यो यति माइल चाहिँ उसले ट्राभलिङ गर्छ भनेपछि यो डिस्टेन्स हो। डिस्टेन्स कति छ? 120 माइल्समा दिएको छ। र डिस्टेन्स नलेख्दा पनि हुन्छ, पछि यसलाई कभर गरौँ ल। त्यसपछि के भन्यो उसले? At the average speed of भनेपछि यो स्पिड दिएको रहेछ। स्पिड कति छ? एभरेज स्पिड 48 हो। निकाल्नु पर्ने के छ? टाइम भनेपछि T equals to T. Time कसरी निस्किन्छ? डिस्टेन्सलाई चाहिँ एभरेज स्पिडले डिभाइड गर्नुपर्ने हो। ल, लगाइदिउँ। 120लाई केले डिभाइड गर्नुपर्ने हो? 148ले डिभाइड गर्नुपर्ने हो। अब दुइटै नम्बरलाई हेर्ने, हाइएस्ट नम्बर केले डिभाइड हुन्छ? 12ले डिभाइड हुन्छ है। 12 1 छ 12, 12 4 छ 48 हो, 2 2 छ 4, 2 5 छ भनेपछि के हुँदैछ? यो 5/2 आयो। अब यसलाई डिभाइड फर्ममा लेखिदिउँ। के हुने भयो यसको डिभिजन फर्म? यसको डिभिजन फर्म के हुने भन्दाखेरि 5लाई 2ले डिभाइड गरिदिउँ यसरी, के भयो? 2 2 छ 4, कति आयो रिमाइन्डर? 1 आयो। अब हामीले यहाँ के दिनु पायो? पोइन्ट दिनु पायो। यो के भयो? 0 थप्नु पायो। 2 5 छ 10 गरेर हाम्रो सक्यो। अब यहाँ हामीले बुझौँ है त, टाइम यहाँ के हुँदैछ भन्दाखेरि यो आवर हो, यो फुल आवर हो, दुइटै आवर हो। हामीले टाइम केमा निकाल्नु पर्ने छ? चाहिएको आवर र मिनटमा चाहिएको छ भनेपछि अब हामीले यो टूलाई we don't change to, we are going to change only 0.5, 0.5, 0.5। कसरी 0.5 भन्दा यति चाहिँ यो चाहिँ पोइन्टदेखि उतापट्टिको नम्बर छ, डेसिमल नम्बर लेख्दैछौँ, त्योभन्दा अगाडि खालि हामी 0 थपिन्छ, यसरी 0 थपिदिइहाल्यो। अब यो चाहिँ आवर हो, यो आवरलाई चाहिँ मिनटमा चेन्ज गर्न के गर्नुपर्छ? यसलाई 60ले मल्टिप्लाई गर्नुपर्छ। गरिदिने के हो? 0 0 6 5 छ 30, 3 is carry over, 0 हुनु बित्तिकै यस्तो भयो। अनि यहाँ हाम्रो के आयो? पोइन्ट कतिवटा, पोइन्ट पछाडि कतिवटा नम्बर छ? एउटा छ, यहाँ एउटा थपिदिने भनेपछि 30 भयो। यसको मतलब यो 30 मिनट भयो। आवर कति भयो? 2 मिनट, 2 our भनेपछि 2 आवर्स 30 मिनट्स। यसको एन्सर यति हो। A car cover 125 miles in 3 hour 45 minutes हो। Find the average speed of the car. सुरुमा दिएको कुराले लिस्ट गरिदिइहालौँ ल। के भन्छ? कार कभर, यो के हो? डिस्टेन्स हो। कारले यति डिस्टेन्स चाहिँ कभर गर्दो रहेछ भनेको हो। यो माइल्समा दिएको छ, नबिर्सिने। त्यसपछि के दिएको छ? टाइम दिएको छ, टाइम टी दिएको छ। यो पनि फेरि आवर्स एन्ड 45 मिनट्स यसमा दिएको छ हो। यो कुरा याद गर्ने। भनेपछि निकाल्नु पर्ने के छ? फाइन्ड the average speed भनेपछि हामीले यसको एस निकाल्नु पर्ने छ। S equals to what? Suppose लेखिदिइराखौँ मैले, यति साह्रो लेख्नु त पर्दैन, त्यही पनि लेखिदिइराखौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ? यो टाइमलाई आवर र मिनटमा दिएको छ, यसलाई आवरै बनाइदिने। के गरिन्छ आवर बनाउनुलाई? 3, यो already 3 is already in hour, we don't have to change this. 45लाई चाहिँ यो मिनट्सलाई चाहिँ आवरमा चेन्ज गर्नुपर्ने भयो। आवरमा चाहिँ मिनट्सलाई आवरमा चेन्ज गर्न के गर्ने? 45लाई चाहिँ 60ले डिभाइड गरिदिने यसरी। त्यसपछि यो दुइटै अमाउन्ट चाहिँ हाम्रो के भयो भन्दाखेरि आवर हुन्छ। अब काटिदिने, यसलाई कसरी काटिन्छ ल, 15 3 जा 45, 15 4 जा 60। फेरि केही पनि नजाने रहेछ, अब यसलाई यतिकै छोडिदिउँ। के हुने भयो भन्दाखेरि 3 प्लस 3 बाई 4 के हुने भयो 4 3। अब यसको हामीले थोरै सल्भ गरौँ है, योलाई ल सिम्प्लिफाई गरौँ। 4 3 जा 12 प्लस 3 बाई 4 हुन जान्छ भनेपछि यो 15 बाई 4 भयो आवर। यो चाहिँ हाम्रो यति आवर छ, टाइम चाहिँ यति आयो। अब हामीले स्पिड निकाल्नु पर्नेछ, स्पिड निकाल्नु पर्नेछ। फर्मुला हामीले अलरेडी सिकिसकेको छौँ कसरी गर्ने भनेर, डिटिएस सम्झिने यसरी ठ्याक्कै के छ डिटिएस निकाल्नु पर्ने के छ हामीले एस निकाल्नु पर्ने छ भने के गर्ने रे, डीलाई चाहिँ टीले डिभाइड गर्ने हो। भनेपछि एस निकाल्दा के गर्नुपर्ने भयो, D by T, D by T गर्नुपर्ने भयो। के छ हाम्रो डी 1.25 बाई, अब के छ टाइम टी 15 बाई 4। यसपछि हाम्रो के भयो, 4ले माथिलाई मल्टिप्लाई हुन्छ यसरी। यहाँ के छ माथि 10.25 इन्टु 4, तल के छ 15 जस्ताको तस्तै। अब 4ले मल्टिप्लाई गर्दा 4 5 छ 20, 0 क्यारी ओभर 2 भइगयो, 4 2 छ 8 क्यारी ओभर 2 गर्दा 10, 1 is carry over, 4 1 छ 4 क्यारी ओभर 1 8 गर्दाखेरि 5, फेरि 4 0 छ 0 भइगयो, 4 1 छ 4। डेसिमल डिजिट कतिवटा छ यहाँनिर 1 2 भनेपछि 1 2 यहाँ पोइन्ट दिनुपर्ने भयो बाई 15। अब 15ले डिभाइड गरौँ, के हुने भयो ल 5 3 छ 15 3 टाइम्स, 5 8 छ 40, 5 1 छ 5। यो पोइन्ट पछाडिकोलाई नगर्दा हुन्छ भनेपछि 81 बाई 3 भयो। 81 बाई 3 फेरि 3 1 छ 3, 3 2 छ 6, रिमाइन्डर कति आयो 8मा 2 आयो भनेपछि यो 2 र 1 के भयो 21 भयो, 3 7 छ 21 भनेपछि कति आयो त हाम्रो स्पिड भन्दाखेरि एभरेज स्पिड 27। केमा दिएको छ यो माइल्समा दिएको छ भनेपछि यो के हो भने हामीले अघि टाइमलाई आवरमा चेन्ज गरिसकेको छौँ भनेपछि यसको चाहिँ के भयो भन्दाखेरि हाम्रो यसको के भयो भन्दाखेरि माइल्स पर आवर। यो हाम्रो रिक्वायर एन्सर यो भयो। A bike travels with the average speed of 24 km per hour. The bike travels for 7 hours 15 minutes to reach its destination. Calculate the distance traveled by the bike. अब हामीले दिएको कुरालाई लिस्ट गरिदिइहालौँ। यहाँनिर के दिएको छ, यो चाहिँ हाम्रो भयो एभरेज स्पिड हो कि होइन, S equals to 64 kilometer per hour अहिले नलेखिदिइहालौँ ल यहाँनिर ल। त्यसपछि के भन्छ bike travel for 7 hour 15 minutes. यो 7 आवर 15 मिनट्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ हाम्रो भयो टाइम। ल हामीलाई थाहा छँदैछ टाइम हुने बित्तिकै दुइटा आवरमा हुनुपर्ने हुन्छ हो। अब यसलाई आवरमा चेन्ज गरिदिइहाल्ने सुरुमै। ल के भयो त गर्दाखेरि 7 प्लस हो, यो आवरमै छ त्यही भएर 7 प्लस यो मिनटलाई चाहिँ आवर बनाउनु पऱ्यो। मिनटलाई आवरमा बनाउन हामीले सिकिसकेको छौँ पहिल्यै, के गर्नुपर्ने रहेछ 60ले डिभाइड गर्नुपर्ने रहेछ। ल के हुने भयो यहाँनिर 15 1 छ 15, 15 4 छ 60, 15 3 45, 15 चौक 60 यस भनेपछि के भयो अब यहाँनिर 7 प्लस 1 बाई 4 भयो। यसलाई थोरै सिम्प्लिफाई गरौँ, यो र यो मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। 7 4 छ 28 प्लस 1 भनेको के भयो 29 बाई 4 यति आयो हो। यो चाहिँ हाम्रो अब आवर हो यो है, टाइम आवर भइसक्यो। फाइन्ड it's destination, destination भनेको डी हो, डी इक्वल्स टु what, फेरि यहाँ पनि डिटिएस लगाइदिइहाल्ने, डिटिएस डिटिएस के छ हाम्रो डिटिएसको ए के गर्नुपर्ने छ, निकाल्नुपर्ने के छ हाम्रो डी छ। यति बेला के गर्नु पर्यो टी र एस चाहिँ मल्टिप्लाई गर्नु पर्यो, D equals to T into S. T कति छ time 29 by 4 into S average speed कति छ 64 है। कुरा बुझिँदैछ नि यहाँ ट्याक्राकै। अब के गरिदिनु पऱ्यो यो र यो, यो र यो माथिको माथिको मल्टिप्लाई तलको डिभाइड गर्नुपर्ने हुन्छ। यसलाई यसले डिभाइड गरिदिउँ ल 2 ल 4 डाइरेक्ट गरिदिउँ, 4 1 छ 4, 4 1 छ 4, रिमाइन्डर कति आयो 4 1 छ 4 भन्दा यहाँ 6 छ भनेपछि 2 आयो भनेपछि उता गएर 24 4, 4 6 छ 24। अब के हुने भयो 29 इन्टु 16 मल्टिप्लाई गर्नुपर्ने भयो। यहाँ मल्टिप्लाई गरेर म देखाइहाल्छु ल कति हुने भयो त 16 इन्टु हाम्रो मल्टिप्लाई गर्दा 6 9 छ। पहिल्यै मैले यस्तो त मल्टिप्लाई गर्न सिकाएको छु नि होइन, तर हेरिदिइहालौँ ल 6 9 जा कति भयो त? यस्तो नगरौँ। ल, 29 इन्टु 16 गर्नुपर्ने छ। के गरिदिने? यो भनेको यसलाई 10मा टुक्रा गरिदिउँ, कति भयो? 290 भइहाल्यो। अब यसलाई 6ले मल्टिप्लाई गरिदिउँ। ल, 6ले यसलाई कति हुने भयो? 6 9 जा 54, 54को only 4, 5 is carry over भइगयो होइन। 6 2 जा 12, अघि हामीसँग 5 छ, 12 गर्दाखेरि 17 यस्तो भयो। एड गर्दाखेरि कति भयो? या 16 क्यारी ओभर 1 3 4 भनेपछि कति आयो हाम्रो? 464। केमा दिएको छ यो हाम्रो स्पिड? किलोमिटरमा दिएको छ भने चाहिँ किलोमिटर पर आवर भनेको छ, किलोमिटर रहेछ। उसले यति डिस्टेन्स चाहिँ हिँडेको रहेछ। ल,